झापाको दमक नगरपालिका वडा नम्बर 5 स्थित जेष्ठ नागरिक सम्मान प्रतिष्ठानले आयोजना गरेको नगर स्तरीय भजन कीर्तन कार्यक्रम 2082 भव्य रूपमा सम्पन्न भएको छ। प्रतियोगितामा दमकका 18वटा भजन कीर्तन समूहले मौलिक रचना, मिठासपूर्ण स्वर र लयात्मक प्रस्तुतिसहित दर्शकहरूलाई मन्त्रमुग्ध बनाएका थिए।
दमक नगरपालिका वडा नम्बर 5 स्थित जेष्ठ नागरिक सम्मान प्रतिष्ठानको केन्द्रीय कार्यालयमा आयोजित नगर–स्तरीय भजन कीर्तन कार्यक्रम 2082 भव्य रूपमा सम्पन्न भएको छ। प्रतिष्ठानले मौलिक संस्कृति जोगाउने, आध्यात्मिक चेतना अभिवृद्धि गर्ने तथा नगरभित्रका भजन कीर्तन समूहहरूबीच आपसी सद्भाव र सञ्जाल मजबुत बनाउन यस प्रतियोगितालाई विशेष रूपमा सञ्चालन गरेको थियो। कार्यक्रमका प्रमुख अतिथि दमक नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले भजन कीर्तनमाथि ज्येष्ठ नागरिक तथा समुदायले देखाएको आकर्षण प्रशंसनीय रहेको उल्लेख गर्दै यसले समाजमा हराउँदै गएको नैतिक शिक्षा पुनर्जीवित गर्न मद्दत गरेको बताउनुभयो। उहाँले भजन कीर्तन केवल धार्मिक अभ्यास नभई समुदायलाई एकताबद्ध गर्ने, ज्येष्ठ नागरिकको दैनिकीमा उत्साह थप्ने र सामाजिक सदाचारलाई मजबुत गर्ने माध्यम भएको पनि बताउनुभयो।
निर्णायक मण्डलीले राखेको परिधिभित्र राखेर बसेर आफ्ना भजनहरू प्रस्तुत गरिदिन यहाँलाई अनुरोध गर्छु। र म अर्को कुरा, पछिल्लो समयमा कीर्तन मण्डलीको माध्यमबाट हाम्रो समाजलाई नैतिक जागरुक पैदा भएको छ। हामीमा एउटा नैतिक शिक्षा, आध्यात्मिक शिक्षा, व्यावहारिक शिक्षा यो भजन कीर्तन मण्डलीको माध्यमबाट हाम्रो भाइचारा बन्धुत्वको नाताको विकास भएको छ। हामीले प्रत्येक समाजमा आफ्नो वार्डमा चाहिँ टोल विकास सँगसँगै कीर्तन मण्डलीहरूको विकास गरेका छौँ। मैले दमक नगरपालिकाबाट थुप्रै कीर्तन मण्डलीहरूलाई विगतका वर्षहरूमा कीर्तन गर्न सजिलो होस् भनेर जो आउनुभयो आउनेहरूलाई थुप्रै सामग्री पनि वितरण गऱ्यौँ। आदरणीय अग्रज महानुभावहरू, एउटा यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ पाको पुस्ताको गौतम बुवादेखि यहाँ हाम्रो भक्ति चुडाल जेएनजी पुस्ताको युवा पनि भजनमा रमाएको देखिन्छ। यो एउटा यो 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 परिवेश हामीले बनाएर लिएर जानुपर्छ।
कार्यक्रममा प्रस्तुत गरिएका विभिन्न भजन तथा कीर्तन समूहहरूले मौलिक रचना, मिठासपूर्ण स्वर, वाद्यवादन तथा लयात्मक प्रस्तुतिका कारण दर्शक तथा उपस्थित अतिथिलाई मन्त्रमुग्ध बनाएका थिए। यस वर्षको भजन कीर्तन प्रतियोगितामा दमक नगरभित्र रहेका 18वटा भजन कीर्तन समूहहरूले सहभागिता जनाएका थिए। प्रत्येक समूहले मौलिक पहिचान झल्काउने भजन प्रस्तुत गरेका थिए। कार्यक्रम सञ्चालन भजन कीर्तनका सचिव राम विष्टले गर्नुभएको थियो। प्रतियोगिता सफल बनाउन दमकका गौतम गुप्ता, विक्रम शाह, काशी खाती, रिङकुमार आचार्य तथा नवीन म्युनिक दमक 5ले प्रायोजन गरेको थियो। प्रतियोगिता समिति अध्यक्ष उर्मिला भट्टराईको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा सहभागी ज्येष्ठ नागरिक, विभिन्न भजन कीर्तन समूहहरूको उत्साहजनक उपस्थिति रहेको थियो।